यहोशूको पुस्तक अध्याय 11। याबीन र अरू राजाहरूको हार। यो सुनेर हासेरका राजा याबीनले मादोनका राजा योबाब, सिम्रोनका राजा अक्षापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको अराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ती, परिज्जीहरू, यबूसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिव्वीहरूलाई बोलाइ पठाए। उनीहरू र उनीहरूको सारा सेना समेत समुद्रका किनारका बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इजरायलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडरा, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इजरायलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका डोट नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइ लागे। अनि परमप्रभुले उनीहरूलाई इजरायलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठूलो सिदोनसम्म र मिस्रपोत-मैमसम्म र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका डोट नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यसबेला यहोशूले फर्केर हासेर कब्जा गरे र त्यहाँका राजालाई तरवारले काटे, किनकि अघि हासोर ती सबै राज्यका नायकी थियो अनि त्यहाँ भएका सबैलाई तरवारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे। अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परमप्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरवारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इजरायलीहरूले जलाएनन्। ती सहरहरूका सबै पशुहरू र धनमाल जति इजरायलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरवारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोसेनको जम्मै देश, तराई, अराबा, इजरायलको पहाडी मुलुक र त्यसैको तराई, सेयरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडा मुनिको लेबनानको बेसीमा बालगादसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाईँ गरे। इजरायलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इजरायलको विरुद्धमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब र यहूदा र इजरायलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इजरायलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन। केवल गाजा, गात र अश्दोदमा केही बाँकी रहे।
यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इजरायलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए। अनि देशले लडाईँबाट विश्राम पायो। आमेन।